नमस्कार, म शान्ता आचार्य। आज चाहिँ म घिरुम्लाको सब्जी बनाउने विचार गरेँ। हाम्रो घिरुम्लाहरू अहिले यसरी फलिरहेका छन् नि। यहीँ हेर्नु, यहाँ यो चाहिँ केही दबाई औषधिहरू लगाएको छैन, यो चाहिँ बिउ राखेको हो। यो बिउ भयो भने राम्रो एकदम घिरुम्लाहरू अहिले खाइ नसक्ने गरी फललाई हेर्नु है। अब बारीको सब्जी अलिकति ठुलो हुन हुन खोजिगएछ र पनि ठिकै छ। यस्तो चाहिँ मिठो हुन्छ, यस्तो चाहिँ मिठो हुन्छ खानालाई। यस्तो सानैमा खाइयो भने घिरुम्ला खाइसकिन्छ। धेरै छ फलेको, रोपेको पनि छु अलिकति। आफूलाई खानालाई घिरुम्लाहरू किन्नु पर्दैन। आज म सब्जी तपाईँहरूलाई सब्जी बारी देखाउँदैछु। यी हेर्नुहोस्, अहिले पुग्यो, अब अरू दिन फेरि टिप्नुपर्छ। यस्ता यी यहाँ हेर्नुहोस् न, यस्तो औषधिहरू लगाएको छैन। एउटा चिल्ने किरो हुन्छ, त्यो चिल्ने किराले चाहिँ अलिकति सताइराखेको छ। यसलाई के गरेर केले मार्छ त्यो थाहा छैन। यहाँ घिरुम्ला भर्खर भर्खरै यो घिरुम्ला फल फाल्ने बेला अब रोपेपछि यो त किराले चिलिसकेको रहेछ। यो टिप्दैछु म यसरी। किराले हेर्नु न, यसरी चिल्छ। यो बिगारिसक्यो। यो कस्तो छ नि भाँचेर देखाउने छु। यो किराले साह्रै सताएको छ र पनि बिग्रेको त रहेनछ, ठिकै छ। यिनीहरू चाहिँ खोर्सानी हो। यी आफूलाई सब्जी चाहिँदाखेरि खोर्सानीहरू पनि अलिअलि अब पहिले फलेको सकियो, फेरि फल्दैछ। यो चाहिँ लट्टे हो। यहाँ पनि मैले घिरुम्ला जगाएको छु। यो लट्टे हो, यदि राम्रो हुन्छ यो पनि साग, यस्तो कलिलो नि कल कल परेको एकदम राम्रो हुन्छ। अहिले मैले घिरुम्ला टिपेको भिडियो बनाएँ। उता देखाउनु आउनु। यो सबै सब्जी बारी हो, लट्टे हो यो। यो चाहिँ लट्टे हो, लट्टे हो न, यो लट्टेको बोटो। यो चाहिँ पालुङ हो, यो पालुङ हो, मिठो खालको पालुङ हो। लट्टेहरू पनि राम्रो हो खानाको स्वास्थ्यको लागि। विषादीहरू केही नलगाएको हो। आउनु न परको। यहाँ म अरू पनि सब्जी बारी देखाउँदैछु। हामी विषादीहरू नलगाएको अर्ग्यानिक सब्जीहरू हामी धेरै जसो खाएको हुन्छ। बजारमा खासै कहिले कहिले मात्रै किन्नुपर्छ, नभए किन्नु पर्दैन। यो चाहिँ यो एकदमै मिठो हुन्छ। यो साग एकदमै मिठो हुन्छ। यो चाहिँ लट्टे हो, यो चाहिँ पालुङ हो। हेर्नुहोस् न कस्तो राम्रो। यो चाहिँ यो सबै यो लट्टे, यो पालुङ हो, सब पालुङ हो। यो घिरुम्ला हो, घिरुम्लाको बोटो यो चाहिँ फल्दैछ। यसरी घिरुम्लाको पनि टुप्पो टिपिँदा एकपल्ट राम्रो हो। अब हाँगा धेरै आउँछ नि त, त्यो टुप्पो टिपिदियो भने टुप्पाहरू पनि खाँदा हुन्छ। घिरुम्लै पनि त्यति खासै धेरै मिठो हुँदैन। यहाँ हेर्नुहोस् न चिचिलाहरू, यो घिरुम्ला हो यतापट्टिको। बर्खाको लागि सब्जी त्यति दुःख हुने गरी लाग्दैन, खाना पुग्छ। अब बर्खामा त गोडिदिने, झारहरू उखेलिदिने, पानी आफै परिहाल्छ, पानी पनि लाउनु पर्दैन। झारहरू उखेलिदिनुपर्छ, गोडिदिनुपर्छ। यो भित्री भित्री चाहिँ भिन्डी छ। यी भिन्डीका बोटु धेरै लट्टे पालुङ्गो भएर चाहिँ यो यहाँ गाईलाई खोलेको लागि, यहाँ हेर्नुहोस् न, यहाँ गाईलाई खोलेको लागि मैले उखेलिरहेको छु। यो भिन्डीलाई सेप भयो भनेर अब ठिक्क आफूलाई पुग्ने राख्ने। अनि यो चाहिँ करेलाहरू हो, करेलाहरू हो। करेलाको पनि टुप्पो टिपिदिँदा राम्रो हुन्थ्यो, टिप्न भ्याएको छुइनँ मैले, ढिलो भइसक्यो टुप्पो टिप्नलाई। यो चिचिला लाग्दैछ, यसलाई थाङ्ग्राहरू दिनलाई बितिराखेको छ, थाङ्ग्राहरू दिन भ्याइएको छैन, दिनुपर्ने छ औषधिहरू। एकपल्ट चाहिँ औषधि राखौँ भन्ने कुरो छ। यहाँ त्यो एउटा बट्टामा पाउँछ नि, त्यो औषधि राखिदिएपछि अलिक कम खान्छ। यो कति राम्रो, यो हेर्नुहोस् न कति छ कति छ, बेच्नु हो भने कति पैसा लिन्थ्यो होला। यो अर्ग्यानिक हो, यस्तो एकदम राम्रो हुन्छ। कति छिटो हुन्छ हेर्नुहोस् न आफ्नो कोठेबारीमा पसेर। यसरी यो चाहिँ लट्टेको बोटो, यो चाहिँ पालुङ्गो हो, यो पालुङ्गो हो। यो घिरौँलाको सब्जी र म यसको सब्जी बनाउँछु, एकदम मिठो हुन्छ यो साग। तपाईँहरूले खानुभएको छ कि छैन? यो धेरै मिठो हुन्छ यो साग, धेरै मिठो हुन्छ। हेर्नुहोस् है, यो चाहिँ अहिले म यसको सब्जी बनाउँछु। मैले तपाईँहरूलाई कोठेबारी देखाइराखेको छु। यो कोठेबारी हाम्रो सब्जीबारी, कति धेरै छ सब्जी, खाएर चाहिँ नसकिने, बेच्ने गरेको गरेको पनि छैन। यहाँ चाहिँ मैले फर्सी रोपिराखेको छु, यो फर्सीहरू हो, यो फर्सी हो। यसलाई अलिकति मल लगाइदिनु पर्ने छ, मल लाउन यहाँ भ्याएको छुइनँ, लगाइदिन्छु मल। यी घिरौँला हुन्, यो घिरौँलाको पनि एउटा टुप्पो टिपिदिनुपर्छ, हाँगा आउँछ। म चाहिँ टुप्पा टिपिदिन्छु। यो चाहिँ बोडी, फेरि फेरि खाना हुन्छ नि त, फुल्दैछ बोडी। यो बोडीको बेला हो। किन्नु पर्यो भने यही सब्जी धेरै मिठो हुन्छ। अब आफ्नो बारीमा भइसकेपछि त्यति चिज हुँदैन, र पनि मलाई चाहिँ एकदम राम्रो लाग्छ। यी घिरौँला हुन्, यो यतापट्टिको घिरौँलाहरू हो, यो घिरौँलाहरू हो। यो काँक्रा पनि छ यहाँ, भित्री भित्री काँक्रा पनि छ। यो काँक्रा फुल्दैछ अहिले, यो काँक्रा हो, यो चाहिँ काँक्रा हो। यो काँक्रालाई पनि मलहरू दिने बेला भएको छ, यो टुप्पो टिपिदिएँ मैले। यो घिरौँला हो, घिरौँला पनि जति खाए पनि अहिले छ। यो बिग्रिएको, यो किराले खाएको छ, किरालाई औषधि एकपल्ट नदी भएको छैन। अब के गर्नु, औषधि नलाइकन खानै दिँदैन, अनि औषधि त लाउनै पर्यो अलिअलि। यो कुहिन आँटेको रहेछ र ठिकै ठिकै छ। यहाँ छेउमा पनि यहाँ हेर्नुहोस् न केरा छ है, यो पनि पाक्न आँटिसकेको छ। यहीँ छेउछाउमा नि जे पनि हुन्छ क्या, छेउछाउमा जे पनि हुन्छ। यिनीहरू भिन्डी हुन्, यो भिन्डी हुन्। यो लडा आएछ, राति पानी परेको थियो, लडा आएछ, यसलाई उखेर दिनुपर्ने छ। यिनीहरू भिन्डी हुन्, हेर्नुहोस् है सब्जी।